Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
ठेक्का लिएका सडक र पुल निर्माण समयमै सम्पन्न नगरेर आलोचित बन्दा पनि राजनैतिक शक्तिको आडमा कालो सूचीमा नपरेको सैलुन कन्स्ट्रक्सनलाई मिलाम्जी खानेपानी आयोजनाको पाइपलाइन विस्तार र ओभरहेड ट्याङ्की निर्माण गर्ने ठेक्का दिएको छ। सैलुन कन्स्ट्रक्सनका सञ्चालक शारदा अधिकारी हुन्। उनकै घरमा नेकपा अध्यक्ष पुष्पकमल दाहाल बस्दै आएका छन्। उनकी बुहारी बिना मगर खानेपानी मन्त्री छिन्। सैलुनले भारतीय सिआइपिए सँग जोइन्ट भेन्चरमा 1 अर्ब 41 करोड रुपियाँको लागतमा 105 किलोमिटर पाइपलाइन र ओभरहेड ट्याङ्की निर्माण गर्न ठेक्का पाएको हो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयका प्रमुख तिरेश खत्रीले सिआइपिएल सेलुन जेबीले सार्वजनिक खरिद ऐन बमोजिम सबैभन्दा कम रकम कबोल गरेकाले ठेक्का पाएको बताए। उनले भने जेबीले लागत इन्भेस्टमेन्ट भन्दा झन्डै 50 करोड रुपियाँ कममा कबोल गरेकाले ठेक्का पाएको हो। उक्त आयोजनाका लागि 2 अर्ब 5 करोड रुपियाँको लागत इस्टिमेट तयार पारिएको थियो। निर्देशालयका अनुसार 5वटा ठेकेदार कम्पनी बोलपत्रमा सहभागी थिए। जेबीले 30 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी ठेक्का पाएको हो। प्रमुख खत्रीले ठेकेदार कम्पनीले आवश्यक पाइप तथा निर्माण सामग्री सङ्कलन गरेर तयारी थालेको बताए। अहिले बर्खा भएकाले पाइपलाइन विस्तार गर्न अनुमति पाएको छैन। उनले भने ठेकेदार कम्पनीले पूर्वाधार निर्माणका लागि पूर्व तयारी गरिरहेको छ। करोडौं बजेटका सडक र पुलको काम अलपत्र पारे पनि राजनीतिक पहुँचकै कारण सैलुन कालो सूचीमा नपरेको सरकारी अधिकारीहरू नै बताउँछन्। सैलुनले यसअघि ठेक्का पाएका भरतपुर, नगरकोट, चाबहिल, जोरपाटी, जोरपाटी सुन्दरी जल लगायतका आधा दर्जनभन्दा बढी सडक अलपत्र छन्। आयोजनाहरू यस्तै अलपत्र पार्ने अर्को ठूलो कम्पनी पप्पुलाई भने अहिले कालो सूचीमा राखिएको छ। नेकपा अध्यक्ष प्रचण्ड र खानेपानी मन्त्री बिना मगरको दबावमा सिआइपिएल सैलुनलाई ठेक्का दिनु भएको हो भन्ने प्रश्नमा आयोजना प्रमुख खत्रीले भने कसैको दबावमा ठेक्का दिएका होइनौ। सिआइपिएलएन सैलुनले सार्वजनिक खरिद ऐन अनुसार कबोल गरेको प्राप्त गरेको हो। आयोजनाका प्रमुख खत्रीले सार्वजनिक खरिद अनुगमन कार्यालयले हालसम्म सिआइपिएल सैलुन जेबीलाई कालो सूचीमा नराखेकाले यसले ठेक्का पाएको बताए। सरकारवाला निकायले सेलुनलाई अहिलेसम्म कालो सूचीमा राखेको छैन। उनले भने कानुनी प्रक्रिया पूरा गरेर आएकाले यो ठेक्का पाएको हो।